मेरो मन्द बुद्धिले के देखाउँछ भने पुराना दलहरू चाहिँ सबै फिल्डमा छन्। एकदमै उनीहरूको उत्साह मैले नयाँ दलहरूको उत्साह जतिको देखा त्योभन्दा कम देखाएको छैन। बरु पुराना दलहरू चाहिँ नयाँ दलहरू बरु विभाजित जस्तो, कोही बिरामी जस्तो, हस्पिटलाइज जस्तो, कसैका सहयोगीहरू चाहिँ मृत्युवरण गर्नुपर्ने दुःखद घटना जस्तो, अनि कतै चाहिँ त्यो कोलिसन गरौँ गरौँ भनेर चाहिँ नगरे जस्तो, कोलिसनमा नभए जस्तो, अनि जे ढङ्गले जेनजी मुभमेन्ट भएको थियो त्यो ढङ्गले सत्ता त प्राप्त हो भन्या जस्तो बरु असाध्यै बढी निराशा नयाँ दलहरूको बरु देखिराखेको छु। त्यसको पछाडि मेरा केही आधार छन्। पुराना दलहरूको केही नभए पनि 8-10 लाख 8-10 लाख पार्टी छन्, आफ्ना कमिटीहरू छन्, ती त ग्यारेन्टेड छन्। नयाँ दलहरूका निम्ति तिनको आधार के हो, सङ्गठनको आधार के हो, तिनको सदस्यको आधार के हो भन्नेमा चाहिँ डाउट छ। म फेरि पुरानो दलको भावनाले मेरो त हुने नै भयो, मेरो पक्षधरता पुरानो दलप्रति हुने नै भयो। त्यस कारण यसको चाहिँ अलिकति तपाईँहरूको विज्ञ अनुसन्धानले देखाएको फाइन्डिङ्स र त्यसको बेस र त्यसको मेथोलोजी पनि यति पाउन पायो भने हुन्थ्यो भन्ने मलाई लागेको छ। एउटा पाटो यो।